यतिखेर हामी चाहिँ सप्तकोशी न्यूरो अस्पतालका कार्यकारी अध्यक्ष राम बाबु गिरीसँग कल सम्पर्कमा जोड्दैछौँ, जुन यतिखेर उहाँले एउटा घोषणा गर्नुभएको छ सुनसरी क्षेत्र नम्बर 4 को लागि जुन बाढी पीडितमा पर्नुभयो उनीहरूलाई निःशुल्क उपचारको लागि जुन घोषणा गर्नुभएको छ, हामी उहाँसँग कल सम्पर्क गरेर हामी जान्न कोसिस गर्दैछौँ कि राम बाबु गिरीजी, यहाँलाई स्वागत छ जासुस खबर.कममा।
ए हस्, thank you.
तपाईँले भोक्रावासीको लागि जुन तपाईँले घोषणा गर्नुभयो, जुन भोक्रावासीको लागि निःशुल्क उपचारको लागि के छ यसमा अलि स्पष्ट पारिदिनु नि।
हजुर। ए होइन, यो जुन फ्लड भिक्टिम छ नि, जस्तो अब कोही मान्छे त्यहाँ डुब्यो अथवा त्यो डुबेर पानीहरू ड्राउनिङ भन्छ कि, ड्राउनिङहरूको केसहरूमा होइन, गयो, अब ज्यानलाई खतरा भयो, आइसियुमै राख्नु पर्यो अथवा हुन्छ नि वार्डहरूमा राख्नु पर्यो, उपचार गर्नु पर्यो होइन, त्यसको लागि जे पनि हुन्छ त्यो फ्री ट्रिटमेन्ट गरिदिने भने।
हजुर। हजुर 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 हजुर। त्यो भोक्रावासीको लागि मात्र त्यो गर्नुभएको छ कि त्यो समग्र सुनसरीवासीको लागि, समग्र नेपालकै वासीको लागि गर्नुभएको छ?
ए होइन, यो क्षेत्र नम्बर 4।
ए, सुनसरी क्षेत्र नम्बर 4 को लागि।
हजुर, 4को लागि। हजुर हजुर।
ए, जस्तै कि तपाईँले नम्बर 4 को लागि एउटा सुखद तपाईँले म्यासेज दिनुभएको छ अहिले जुन बाढीको जुन चपेटामा पर्नु भएको छ उनीहरूलाई निःशुल्क उपचार गर्ने घोषणा गर्नुभएको छ। अरू तपाईँले यसमा के जोड्न चाहनुहुन्छ?
यो अब यो देशैभरि अब डुबानको उसमा समस्त ग्रस्त छ होइन।
हजुर हजुर
अब त्यस्तो बेलामा हामी हरेक नागरिकले होइन, नेपालीहरूलाई होइन केही सघाउन पाउँदाखेरि त एकदम राम्रो हुन्छ।
हजुर
अब यो अस्पताल मेरो अब यो चाहिँ नि पोखरा 4मा, सुनसरी 4मा रहेको हुँदा यहाँको सम्पूर्णवासीलाई म मेरो तर्फबाट, डाक्टर रामबाबुको तर्फबाट चाहिँ एउटा सहयोग
हजुर हजुर हजुर
दिएको हो मैले होइन।
हजुर।
अब मेरो अरू पनि अस्पतालहरू छ, बिएनसी मेडिकल कलेजहरू, अब क्यान्सर हस्पिटलहरू, त्यो अलिकति टाढा भएकोले हजुर अहिले यहाँ चाहिँ यो उपचारमा चाहिँ न्युरोदेखि लिएर अब सबै चाहिने डिपार्टमेन्टहरू छ।
ए, बिर्तामोड। हजुर हजुर
अब त्यसमा चाहिँ हजुरको अब सबै भेन्टिलेटर सहितको सुविधाहरू होइन, अपरेसन थिएटरहरू सबै छ।
हजुर।
अब त्यहाँ भएको सम्पूर्ण जे सुविधाहरू छ त्यो चाहिँ निःशुल्क गराउने घोषणा गरेको।
जस्तै कि अब तपाईँले सुनसरी क्षेत्र नम्बर 4 मा तपाईँले घुमिराख्नु भएको छ, जुन यहाँको जुन जनतासँग जुन तपाईँले त्यसको गुनासोहरू सुनिराख्नु भएको छ, अनि तपाईँहरूले जुन अहिले घुमिराख्नु भएको छ तपाईँलाई कस्तो महसुस भइरहेछ जुन सुनसरी क्षेत्र नम्बर 4 को जनताहरूले जुन तपाईँलाई गुनासोहरू तपाईँ समक्ष पोख्दै हुनुहुन्छ, जुन गुनासोहरू तपाईँहरू माझ राख्दै हुनुहुन्छ, अनि तपाईँहरूले कतिको यस्तो महसुस भइरहेछ यो क्षेत्र कस्तो छ भने पिछडिएकै छ कि जुन विकसित भएको लागिरहेछ?
हजुर। अब यो क्षेत्र त अब एकदमै राम्रो क्षेत्र हो होइन। अब यो धेरै ठुलो सहरको छेउमा भएर पनि अलिकति पछि परेको जस्तो लाग्यो होइन।
हजुर।
यहाँ चाहिँ अब जस्तो मान्छेहरूले सोसियली के कन्ट्रिब्युट गर्न सकिन्छ त्यो हो। अब त्यो अब सप्तकोशी न्युरो हस्पिटलको हकमा त अब बिमा पनि यहाँ चालु गरिसकेका छ। बिमाको अहिले 50-60% औषधि हामीले उपलब्ध गराइसकेका छौँ र आउने केही हप्तामा नै हामी यहाँ चाहिँ 80-90% औषधि होइन उ गर्छौँ, हामीले बिमा बापत पनि बाँड्छौँ होइन।
हजुर
यही अहिलेको गुनासो भनेको खासै अरू केही पनि छैन।
हजुर।
यो कुरालाई हामी एक दुई हप्ताभित्र एड्रेस गर्छौँ र यहाँको सबै वासीहरूलाई चाहिँ अब विराटनगर धरान जानु नपर्ने गरी मैले सबै अब डिपार्टमेन्टहरूको चाहिने विकास गरेको छु होइन।
ए, तपाईँले कोसिस गरिराख्नु भएको छ, जुन मान्छेहरू जुन छुटेको पनि गइरहेछ, जुन विराटनगर जुन धरान कुदिराख्नु भएको छ उनीहरूलाई तपाईँले छुट्टै व्यवस्था गरिराख्नु भएको छ, अहिले त्यो मिलाइराख्नु भएको छ।
एकदम सिनियर डक्टरहरू हुनुहुन्छ। हजुर हजुर, सबै अब अहिले त विराटनगर धरान पुग्दा नि सुनसरी यो इनरुवाबाट झन्डै 100-200 मान्छेहरूको चाहिँ बाटोमै मृत्युहरू भइराखेको छ होइन। अब त्यो पर्स पीडा भएको मान्छे होस् या टाउको कुटेको मान्छे होस् या हड्डी भाँचेको मान्छे होस्, ब्लिडिङ भएर धेरै मान्छेहरूको ज्यान गुमिराखेको छ। यसको लागि चाहिँ अब इनरुवाको छेउमा रहेको सुनसरी खोलाको पश्चिमपट्टि रहेको यो सप्तकोशी न्युरो हस्पिटलले चाहिँ 99% सुविधाहरू चाहिँ विराटनगर भएको सुविधाहरू यहाँ दिइरहेको छ। अब यो सबै यो क्षेत्रवासीको लागि लाभको कुरा पनि हो।
अन्तिममा के तपाईँ जोड्न चाहनुहुन्छ?
केही पनि परेन। अब यो विशेष घडीमा होइन अब सबैजना जोगिएर बसौँ। यो बाढीको उसमा अब सप्तकोशी आयो खोलाको पनि अब चाहिने मापदण्डभन्दा माथि गएर रेड अलर्ट गराएको छ।
सचेत रहनु।
अब काम नपरिकन बाहिर ननिस्नु होइन। अब सबैजनाले यो आफ्नो आफ्नो सोसियल कन्ट्रिब्युसन गरेर भएका पीडितहरूलाई सबैले राहत दिनको लागि सबैले हात एकजुट गरेर अगाडि बढौँ, त्यति मात्रै छ।